Hello hello hello, welcome back to my new video. तपाईँलाई म एउटा चिज देखाउँछु हैन, एउटा चिज देखाउँछु। नेपालमा अथवा गाउँठाउँमा परेको बजेट हैन किन सही ठाउँमा पर्दैन हैन, परे पनि किन सही रूपले काम लिँदैन भन्दाखेरि हैन, नेपालमा धेरै जस्तो नीतिगत भ्रष्टाचार नै हुन्छ क्या। नीतिगत रूपमा काम ल्याउने र त्यो काम आधा अधुरो छोडेर त्यो काममा परेको बजेटबाट केही पर्सेन्ट फाइदा लिएर त्यो कामलाई पूर्ण रूपमा तयार नपार्ने त्यो खालको प्रवृत्ति छ हैन। अब तपाईँहरूलाई म अब यो देखाउँछु हैन, यहाँनिर एउटा खाल्डा खनिएको छ, यो हेर्नुहोस् है त ल। अब यो खाल्डा हेरौँ, यो जङ्गलको यो माथि हाम्रो गाउँदेखि माथिको टपमा रहेको यो छ हैन। यो जुन यो पारीदेखि सट्टै यसरी यहाँनिर खाल्डो खनिएको छ। यो कुन लक्ष्यले कुन पर्पसले खनिएको हो हैन, यो कुन कुन योजनाले खनिएको, यसको खास उद्देश्य के हो यो खाल्डोको? यो खाल्डो न पानी पोखरी जस्तो छ हैन, न यहाँ ठुलो यो ग्राउन्ड एकदम खेलाडीहरूलाई भलिबल खेलाउन मिल्ने जस्तो छ। कोटो त छ है, फेरि ग्राउन्ड त छ, भलिबल खेल्ने एकदम राम्रो उपयुक्त ठाउँ छ यहाँनिर। यसको हेरौँ न, यो गति हेरौँ न, यो बनमाराले वन होइन यहाँ ग्राउन्डै खाइसक्यो क्या। बनमाराले वन होइन ग्राउन्डै खाइसक्यो, ग्राउन्ड खाइसक्यो। यो कुन लक्ष्यले खनिएको हो? यो हाम्रो ठाउँमा हाम्रो ठाउँ गाउँठाउँमा बजेट पारे पनि बजेट त पर्छ नपर्ने होइन, तर त्यो जुन बजेट पर्छ त्यो बजेटको काम वाहियातमा बजेट पारे हो कि? यो मैले अघि नै पनि भनिसकेँ, त्यो नीतिगत भ्रष्टाचारको प्रवृत्ति छ। अब केपी ओलीले भनौँ न झापाको त्यो कुन दमक कहाँ त्यो भ्यू टावर खडा गरे जस्तै हो, त्यस्तै छ क्या। भ्यू टावर खडा त गरियो, खडाइयो, त्यसको खास आम्दानीको स्रोत के हो? जस्तै त्यहाँका आसेपासे त्यहाँका टेन्डर पार्नेहरूलाई त फाइदा नै भयो होइन, 2 अरब कति समथिङ त्यस्तै अरबौँको त्यो त्यतातिर नजाउँ, त्यो अब ठुलो प्रधानमन्त्रीको त्यो ऊ भयो। यहाँ हाम्रो कसले यो नेतृत्व गर्ने, हाम्रो ठाउँलाई नेतृत्व गर्ने मान्छेले गरेकै त होला पक्कै होइन। यो ठाउँको यो के हो, यो यसलाई यो प्रयोगमा ल्याउने कि नल्याउने? यो ठाउँलाई यो यत्रो यसमा अब लगभग अलमोस्ट यहाँ लाखौँको परेको थियो, धेरै लाख होइन, 1-1.5 लाख 2 लाख त्यस्तै त परेको थियो होला। यहाँ 50,000देखि माथिरै परेको बजेट हुनुपर्छ। यो बजेट पारेर यो बजेट खनाइसकेपछि त्यो ठाउँमा लगानी गरिसकेपछि त्यो ठाउँको फाइदा लिने कि नलिने क्या? यो फाइदा हो, यो बनमारा उम्रिएको छ यसले, यो के फाइदा भयो यो होइन? यदि जनावरलाई पानीकै त्यो हो भने यत्रो यो ठाउँको यो एरियालाई अवलोकन गरेको मान्छेहरूले नै खनाएको होला यो होइन। यो ठाउँमा कति जनावर छन् होइन, पानीको अभाव कति छ, त्यो अनुसारले खाल्डा खन्ने हो नि। यो के हो? यो पुरा एउटा मलै एउटा सपिङ सेन्टरै खोल्न मिल्ने खालको यो खाल्डा। यो खाल्डामा पानी जम्मा गर्न पनि सकिन्न क्या, ट्याङ्करबाट लिए पनि यो ठाउँमा एक छेउ पनि हुँदैन होइन। यदि जनावरकै लागि हो भने सानो बनाएर त्यसमा बनाउन सकिन्थ्यो, सिमेन्टको बनाएर टाइम टाइममा पानी हाल्न सकिन्थ्यो। यो यत्रो खनेको उद्देश्य के हो मैले अझसम्म बुझेको छैन होइन। अब म यो स्थानीय होइन, यो प्रयोगमा नभएर मैले यो भिडियो बनाउनु बाध्य पनि छु, आफ्नो ठाउँ हो होइन। अब बजेट मात्रै अब सही ठाउँमा पारौँ के बजेट होइन। यहाँ कसले माग गरे यो यसको अगुवाहरू को हुन् होइन, यसको समिति थियो कि कुन उद्देश्यले बनाएको यो खाल्डो? उद्देश्यविहीन विकास क्या, लक्ष्यविहीन विकास भन्छ यसलाई। गरिहाल्ने तर त्यसको लङ टर्मको लागि के छ त्यो थाहा छैन क्या होइन। एक ठाउँमा यो एउटा कार्यक्रम बनाउने, त्यहाँनिर बजेट हाल्ने, सम्बन्धित मान्छेहरूको लागि फाइदाको लागि काम गर्ने, तर त्यो काम सकिएपछि पछाडिको लागि नहेर्ने, कसैलाई बाल छैन। यहाँ कोहीलाई बाल छैन क्या, यो खाल्डा खन्यो, यहाँ बनमारा उम्र्यो, कुन उद्देश्यको लागि कोहीलाई थाहा छैन क्या, यहाँ थाहा पनि छैन, मतलब छैन। यस्तो गरेर हुँदैन। यो अलि चित्त बुझ्ने खालको काम पनि होइन यो, होइन? कि त यहाँनिर डोजर लाउँदै नलाउनु पर्ने, होइन? अलिकति केही विनाश भयो होला यहाँ, होइन? रुखहरूको क्षति भयो होला। यदि त्यो यसमा लगानी गरे पनि यसको फाइदा लिनु फाइदा के फाइदा के छ यहाँ? खै फाइदा देख्दिनँ त म। हुन त मैले फाइदा नदेख्नुको कारण पनि छ यसमा, सायद मैले खनन ल्याएको भए मैले पनि फाइदा देख्थेँ होला, आँखा चिम्लेर दुई चारवटा, होइन? तर यो अहिले वनमा र उम्रेको छ, यसलाई प्रयोगमा ल्याउने कि नल्याउने, होइन? सही समयमा ल्याउनु पर्यो। यस्ता वाहियात वाहियात चिजमा पैसा हालेर जुन आवश्यक पर्ने ठाउँमा पैसा पुगेको छैन, यो वाहियात ठाउँमा पैसा हाल्ने, हाले पनि ठिक छ र प्रयोगमा ल्याउनु पर्यो। लगानी गरिसकेपछि त्यो चिजलाई कम्प्लिट गर्नु पर्यो। आधा अधुरा ज्ञान बहुत खतरनाक हुन्छ भने जस्तै आधा विकासले पनि त्यो कुनै माइने राख्दैन क्या। त्यो विकास गरेको छु भनेर फुरुङ्ग नभए हुन्छ। त्यही भएर हाम्रो जति पनि यसमा यो यहाँनिर खाल्डा खन्न जसको कन्ट्रिब्युसन योगदान छ, उहाँहरूको लागि म अनुरोध गर्दछु, यो के को लागि हो र कुन पर्पसको लागि गर्नुभयो र यो यत्तिकै खन्न मात्रै खन्या हो कि यसको कुनै लक्ष्य थियो कि, यसको लागि चाहिँ हजुरहरूले जो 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 पनि हुनुहुन्छ यसमा सम्बन्धित मान्छेहरू, उहाँहरूले चाहिँ एकचोटि अनुगमन गरेर यो ठाउँलाई के बनाउने उद्देश्यले खन्नुभयो त्यो बनाउनु होला। यो खाल्डा मात्रै बनाउने उद्देश्य होइन होला पक्कै। त्यही भएर बजेट यति मात्रै पर्यो होइन, फेरि हाल्नु पर्ने त त्यसमा बजेट यति मात्रै पर्यो भनेर हुन्छ? फेरि हालेर त्यो ठाउँमा त्यसलाई के बनाउनु खोज्यो त्यो बनाउनु पर्यो नि त। बजेट सकियो भन्ने होइन क्या, बनाउन खोजेको के हो त्यो बनाउनु पर्यो। ल, बाँकी कुरा फेसबुकमा। अब म के हो तपाईँहरूलाई थाहै छ। Alright, thank you.